हिजो सामन्तवादको खुट्टा टाउकोमा राखेर पाउ मोल्नेहरूलाई गरिब जनताको छोरा राष्ट्रपतिको कुर्सीमा बसेको असह्य भएको होला। सामन्तवादको ग्लानीले अरे यो बुढी बाख्रीको छोरा जस्तो तनहुँको बाहुनलाई के राष्ट्रपति मान्नु, त्यो भोजपुरकी विद्या भण्डारीलाई के राष्ट्रपति मान्नु, त्यो तराईको मधेसीलाई के राष्ट्रपति मान्नु भन्ने पीडाबोधले आज राजा चाहियो भनेको छन्। राजा किन चाहियो?
राजतन्त्रको पक्षमा लागिरहेका नारा र प्रदर्शनले गणतन्त्रमाथिका प्रश्नहरू पेचिला बन्न पुगेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र उनले देखाएको सत्ता आसक्तिपछि राजनीतिक कोलाहल मचिएको छ। यही पेरिफेरीमा एमाले नेता रघुजी पन्तले संसदमा बोल्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले आपत्ति जनाए।
बोल्न दिनुहोस् सभामुख महोदय, आफ्नो टाइममा बोल्नुहोस् न, किन डिस्टर्ब गर्नु?
मान्य सदस्य के को लागि उठ्नु भएको छ?
तथ्य छ भने तथ्यले खण्डन गर्नुहोस्।
के कुन नियम, के नियम?
म इतिहासबाट साबित गरेर देखाइदिन्छु। इतिहासका पुस्तक पढेर आउने, मसँग बहस गर्ने,
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन, त्यसैले आसन ग्रहण गरेर बसौँ र मान्य सदस्य अगाडि बढ्नुहोस्।
सभामुखले रघुजीलाई बोल्न अनुमति दिए, तर ज्ञानबहादुर रोकिएनन्। त्यसपछि रघुजीले आक्रोशित मुद्दामा भने, मिस्टर माननीय, इतिहास पढेर आउनु, जुम्लामा हाहा हुहु गरेको जस्तो होइन।
इतिहास पढेर आउने, मसँग बहस गर्ने भने इतिहास पढेर आउने, जुम्लामा हाउ गरेर आएको जस्तो होइन। इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर।
विवाद चलिरहेपछि सभामुखले हस्तक्षेप गरे। व्यवस्था र प्रणाली अनुसार अघि बढ्ने भन्दै सभामुखले आक्रोश पोख्दै संयमित बन्न निर्देशन दिए।
मान्य सदस्यहरू, म फेरि यहाँहरूलाई के सम्झाउन चाहन्छु भने मान्य सदस्यहरूले हाम्रो यहाँको प्रबन्ध व्यवस्था, खास गरिकन हाम्रो नियमावलीको आधारबाट हामी आफ्ना अभिव्यक्तिहरू दिन्छौँ। अभिव्यक्तिहरू दिँदाखेरि मान्य सदस्यहरूले राष्ट्रको अगाडि सार्वजनिक ढङ्गबाट, त्यसमा पनि हाम्रो खुला भएको संसदमा बोलिरहनु भएको छ। यसरी बोलिरहँदाखेरि तथ्य सत्यमा आधारित भएर, तर्कमा आधारित भएर व्यवस्थित ढङ्गबाट बोल्नुपर्छ भन्ने विषयमा मान्य सदस्यहरू आफै जानकार हुनुहुन्छ।
सभामुखले समय थपिदिए। रघुजीले 10-12 मिनेट थपियोस् भन्ने माग गरे। त्यसपछि रघुजीले राजतन्त्र विरुद्धका विभिन्न तथ्य र तथ्याङ्कले विरोध गरे, गणतन्त्रको पक्षमा वकालत गरे। यसरी चलिरहेको विवादमा माओवादी केन्द्रले अहिलेको स्थिति सृजना हुनुमा सरकार दोषी रहेको भन्दै सरकारमाथि आक्रोश पोख्ने काम गर्यो।
आफ्नालाई छानी छानी जोगाउन र विपक्षलाई तानी तानी फसाउने हरकतका कारण नागरिकहरूमा निराशा छाएको छ। यसरी यही निराशामा टेकेर राजावादीहरू व्यवस्थाको विरुद्धमा लागेका छन्। म सरकारलाई सम्झाउन चाहन्छु, तपाईहरूको यो हरकतका कारण आम नागरिकमा व्यवस्थाप्रति वितृष्णा बढ्दै गएको छ। सरकारप्रति जनताको कुनै विश्वास छैन। सच्चिने कि सकिने बेलैमा सोच्नुहोस्।
उसो त सरकारकै कारण राजावादी सलबलाएको दावी गरेको माओवादी केन्द्रले सरकार निर्माणको चरणबारे समेत छलफल भएको दावी गर्न थालेको छ।
सार्वजनिक कार्यक्रममै अब जनतामाथि आलोचना गरे, प्रश्न उठाए भनेर हातपात गरिदिने, सुरक्षाकर्मीको अगाडि, सम्माननीय प्रधानमन्त्रीको अगाडि हातपात गर्ने लगायतका जो गैर कानुनी गतिविधि भइरहेका छन्, त्यस कारणले गर्दा पनि यो सरकारप्रति जनताको चाहिँ के छ भने वितृष्णा, घृणा चाहिँ अब उत्कर्षमा पुगेको सत्य हो।
गणतन्त्रवादीहरूले राजतन्त्रको विपक्षमा कडा प्रतिरोध गर्न थालेपछि राप्रपाले पनि संसदमा आफ्ना भनाइ राखिरहेको छ। अहिलेको व्यवस्था लुटी खाने मेलो बनेको भन्दै राप्रपाले आक्रोश पोख्यो, राजतन्त्रको पक्षमा वकालत गर्यो।
आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन्, यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब दुखी जनताका छोराछोरी आज दुबई र खाडीमा गएर बेल्चा हान्नुपर्ने। एक वर्षमा होइन, यो 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने, त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ।
संसदमा राजतन्त्रको पक्ष विपक्षमा चर्काचर्की चले पनि गणतन्त्र पक्षधरहरूले आन्तरिक एकता र सामूहिक प्रतिरोधको तयारी गर्ने छाँट देखाएका छन्। उनीहरूले प्रतिवाद गर्नुपर्ने धारणा राख्दै गर्दा राजावादी शक्ति र समूह समेत अनेक तयारीमा जुटेका छन्। ठूलो आन्दोलनको तयारी नै गरेको भनेका उनीहरूले शक्तिलाई गणतन्त्रवादीले पनि चुनौती दिने भनिरहेका छन्। उसो त सरकारले लोकतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने भन्दै यसको पक्ष विपक्षमा बहस गर्न आवश्यक नरहेको भन्दै ब्याक गियर नलाग्ने भनिरहेको देखिन्छ।
यस्तो झुट बोल्ने अभ्यास अहिले चलाएको छ, गोएबल्स थ्योरी भन्ने, जे पनि बोलेको छ बोलेको छ बोलेको छ बोलेको छ। मान्छे देख्दा यसो हेर्दाखेरि भलाद्मी देखिन्छ, गतिलो देखिन्छ, के के बोलेको छ, के के बोलेको छ। यसबाट हामी जोगिनुपर्छ र हामीले सही गलत छुट्याएर अगाडि बढ्नुपर्दछ, पछाडि ब्याक गियर लगाउने होइन।
निर्मल निवासको तयारी के? पूर्व राजा ज्ञानेन्द्र शाहले समेत निर्मल निवासबाट सक्रियतापूर्वक राजावादीको एकताका लागि नयाँ अध्यायको सुरु गर्न खोजेको चर्चा चलिरहेको छ। राजावादी गतिविधिका लागि पूर्व राजा ज्ञानेन्द्र शाहले 86 वर्षीय नवराज सुवेदीलाई अघि सारेको बताइएको छ। सुवेदी महेन्द्रकालीन समयमा राष्ट्रिय पञ्चायतका अध्यक्ष थिए भने उनले विभिन्न मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका थिए। उनै सुवेदी अहिले राजावादीलाई एकीकृत गर्ने काममा जुटेको दावी गरिएको छ। राप्रपाका नेता पशुपति शमशेर जबराको घरमा मिटिङ नै भएको बताइन्छ भने यसमा राजेन्द्र लिङ्गदेन इतरको पक्षले पनि उनलाई अघि सार्ने योजनामा काम गरिरहेको बताइन्छ। ठूलो आन्दोलनको तयारी नै गरेको भनेका उनीहरूको शक्तिलाई गणतन्त्रवादीले पनि चुनौती दिने भनिरहेका छन्। सुवेदी तिनै व्यक्ति हुन् जसले इतिहासको एक कालखण्ड नामक पुस्तक लेखेका छन्, जसमा उनले आफू, राजा र प्रजातन्त्र बारेका विभिन्न विषय समेटेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।